सम्पूर्णलाई।
विशेष।
गरौँ। नमस्कार, हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आज च्याट्ट परेर पशुपति कोटीहोम महायज्ञमा आउनुभयो, अनि कोटीहोम महायज्ञ चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर, एकदमै आनन्द लागिरहेछ यहाँ आएर सबै कुराहरू सुन्दा हेर्दा, अनि यति धेरै भक्तजनहरू आउनु भएको छ, यो सब देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ। र यस्तो कार्यक्रमहरूले कस्तो हुन्छ भने हामी जस्तो नयाँ पुस्ताहरूलाई पनि कला संस्कृति देवी देवताका पहिलाका कुराहरू यो कुरामा यति धेरै इन्ट्रेस्ट जागेर आएको छ क्या। मलाई आफूलाई फिल भएको छ भनेपछि यस्तो फिल गर्नेहरू हामी जस्तो नयाँ पुस्ताहरू धेरै हुनुहुन्छ। यस्तो कार्यक्रमहरूले यो कुरा चाहिँ एकदमै पोजिटिभ लाइक भाइब्स दिइरहेछ र मलाई त एकदमै, म त आज पुरै फुल टाइम लिएर आएको हो। आनन्द एकदमै मन शान्त भइरहेछ, एकदम खुसी छु।
हजुर, अब तपाईँको कलाकारिता क्षेत्रबाट विभिन्न एक्टिङ गरिराख्नुहुन्छ तपाईँ होइन, यो धार्मिक क्षेत्रमा पनि आज सहभागी
सिङ्गर हो है म।
सरी तपाईँले गाउने होइन प्रस्तुत गर्ने गीतहरू माध्यमबाट गीतहरू त धेरै खालको गाउनुहुन्छ, यो धर्मसँग सम्बन्धित रहेका गीतहरू चाहिँ अर्थात् भजनै भनौँ, तपाईँले चाहिँ कतिको गाउने गर्नुभएको छ अर्थात् के छ आगामी योजना?
हजुर, यस्तो हुन्छ, अब गायिका भइसके पछाडि र गीत सङ्गीतलाई सिकेर, शास्त्रीय सङ्गीत सिकेर जानेर आएको हो होइन, त्यो भएको हिसाबले चाहिँ कामहरू आइराख्दाखेरि गाइन्छ र आफूलाई पनि एकदमै गाउन मन लाग्ने पनि हो भजन। मैले देशभक्ति गीतहरू पनि धेरै गाएको छु र भजन पनि एउटा अहिलेसम्म चाहिँ धेरै त गाउन सायद नजुरेर होला, तर एउटा गीत चाहिँ भजन मैले गरेको छु।
एउटा सानो टुक्का गाएर सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
मलाई त्यो एक्ज्याक्टली त्यो गीतभन्दा पनि म एकछिनमा अहिले स्टेजमै गाउँछु नि त्यही फुटेज।
ए ल ल, हामी त्यति बेला समय दियौँ ल।
हजुर हजुर, thank you.
हुन्छ, हस्, धन्यवाद। पानी।